देवी देवतालाई कोटी कोटी, सिक्किमको देवी देवतालाई कोटी कोटी प्रणाम गरे। यसै लाला बालाको शरीरमा आएको को हो, कहाँबाट आएको भन्दै आएर आज जाँदाखेरि हामीले साँचा बजाएर तपाईँलाई बोलाएर आउँदैछौँ। लो है लो, नानीको शरीरमा लागो पाएको लागेछ, भूते प्रेत लागेछ, विश्वास लाग्यो, के लागेछ, खेल्दै खेल्दै आयो। लो अगरबत्ती दिए, सत्य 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 सत्य, पुरा खेल्दै आइज, पुरा खेली आउने हो, खेल्दै खेल्दै आउने हो, पुरा खेले आऊ, पुरा खेल्दै आऊ, चल खेल्दै खेल्दै आउने हो, पुरा खेल्दै खेल्दै आउने हो भन्नु पर्यो, साँचो बाचा दिनु पर्यो।
युनिफर्म। होइन।
सबसे पहिला चोखो पानी ल्याइदिनुलाई एक गिलास पानी खाने, उता चल चोखो पानी के के चाहिन्छ म त्यतै भन्छु, चोखो पानी
पानी ल्याएर, पानी गिलास, एक गिलास पानी कलबाट। जा जा जा, पानी एक गिलास पानी जा जा चुप, जा पानी
भन्नु पर्यो। अब भनेर बोल्नु पर्यो, अब बताउनु पर्यो, भन्नु पर्यो। को हो तपाईँ? नानीको शरीरमा यसरी कम्प दिएर आउने को को?
कुले
हाँ,
कुलदेवता हो।
कुलदेवता हो? को यसको बाउ छ, कसरी कुल आयो यसको त?
उसको बाउलाई पनि भेटेको थिएँ, उसको बाउलाई पनि भेटेको थिएँ।
हाँ, तपाईँले ठगी धन्दा गर्ने होइन यसरी। को हो तपाईँ? कुलले कहिले पनि गिराउँदैन मान्छेलाई,
बसेर बस्नु छ अनि होइन।
कुलले कहिले पनि गिराउँदैन मान्छेलाई। को?
उहाँ
सत्य बुझ्नु चाहन्छ हामीहरू। को तपाईँ? को? सत्य तथ्य बुझ्नु चाहन्छ हामीहरू। को तपाईँ?
भन खोइ खोइ।
भन्नु पर्यो। लो
अँ।
चल बताउनु पर्यो को
अलिक गाली दिनुहुन्छ।
को? हामी गर्छौँ तँलाई मान सम्मान गर्छु। को को तपाईँ? को हो?
छोइदे,
कसरी आयो यसको शरीरमा? कुलदेवता हो। कुलदेवता त बाउको शरीरमा आउनुपर्ने, छोराको शरीरमा कसरी आयो कुल? हुने कुरा गर्नुपर्छ, नहुने कुरा गर्ने होइन। फट्टा होइन मसीमा, बताउनु पर्यो।
बस्नु पऱ्यो।
को हो तपाईँ? को गर्छु तँलाई म राम्रो सीमा। धेरै धामी झाँक्री तर ठगेर हिँडिस् तैँले। हिँडिकन हिँडिकन भनेको। हाँ, एक्चुली त के भएर त के भएको रहेछ त बताइदियो भने लु बताइदिए चलि। धुप दिनेछु, अगरबत्ती दिनेछु तँलाई मैले। फेरि बता अब असल रूपमा आइज, चल बता अब, भन अब जसले बता, आफ्नो रूपमा आइज। के भएको, के भएर के भएको त बता, रूपमा आइज। हाँ, नानीलाई कहाँ भेटेको? यसलाई कहाँ भेटेको भनेको?
मेरो बाँसघारी, मेरो बाँसघारी।
हाँ, बाँसघारीमा भेटेको? कति बजी भेटेको?
12 बजी।
कहिलेको? दिनको न रातिको?
रातिको।
राति के गर्नुभएको थियो भेट्यो?
कीर्तन गाउनु गएको।
कीर्तन गाउनुभएको थियो? कीर्तन गाउनुभएको थियो त्यति बेला भेटेको? कति वर्षमा मरेको?
4 वर्ष।
4 वर्ष भयो मरेको। किन मरेको? हाँ, जहर खाएर कसले मर्नु भनेको थियो? हामीले भनेको थिएँ। अकाल मृत्यु भनेको आफै आफै मरेको कस्तो लाग्छ, कस्तो हुँदो रहेछ? दुःख पाउँछ कि पाउँदैन?
पाइन्छ
जसै बोल्नु पर्यो।
पाइन्छ
दुःख पाउँछ कि पाउँदैन?
पाइन्छ।
पाउँदो रहेछ दुःख। अब थाहा पायो मऱ्यो, किन मऱ्यो भनेर। त्यस कारणले भन्छु, कहिले पनि आफ्नो आफ्नो शरीरलाई आफ्नो हातमा गर्ने होइन, मर्ने होइन। मान्छे जो अकालमा उयो आफै मर्छ, आफूलाई मार्छ, आफ्नो शरीरलाई आत्मालाई मार्छ, त्यो मान्छे पक्का जाग्छ। भगवान्ले जो दिएको उमेर तक छ, मऱ्यो भन्यो भने केही पनि हुन्न, केही जाग्दैन। लेकिन जो आफ्नो शरीर छ आफूले आत्महत्या गर्छ, झुन्डेर मर्छ, पोइजन खाएर मर्छ, नदीमा फाला हानेर मर्छ, त्यो जाग्छ।
गिलास नै।
जाग्छ जाग्दैन? त्यो जाग्छ जाग्दैन? जाग्ने रहेछ। दुःख पाएको पाएन भनेको? कता कता घुम्यो त्यति बेला? कहाँ बस्थ्यो? कहाँ बस्थ्यो?
पोलो पोलो।
हाँ, पोल्छ त त्यो अघि त पोल्छ। मैले के सोचेँ, हाँसी मजा गरेको सोचेछ, पुरा शरीर पोल्छ। अब त्यो मन्त्र गरेर हानेको त्यतिकै उयो गर्दैन, पुरा शरीर पोल्छ।
पोलेछ अहिले?
मैले त तपाईँलाई दुःख दिएको थिइनँ। तपाईँलाई दुःख दिएको थिइनँ।
मलाई दुःख, ए नानीलाई दुःख दिएन तपाईँले? दिएन भने आफै नानीले दुःख दिएन? देख्थ्यो नि। कसैको शरीरलाई दुःख दिनु अधिकार छ कसैलाई?
छैन।
छैन नि। त तपाईँ मृत्यु भयो, आफै मृत्यु भयो, आफै मृत्यु भएन, आफै आफ्नो घरतिर कतातिर जानु थियो। कसैको शरीर यसको आयो राति 12 बजी पक्ड्यो, यसलाई कीर्तन गाएर आएको थियो बिचरा, यसलाई पक्ड्यो, यसको के दोष छ? के दोष छ?
छैन।
छैन।
त यसलाई किन पक्डेको
के कारण थियो?
होइन? यसलाई किन यसरी पक्डेको? दुःख किन दिएको? भगवान्को कीर्तन गाएर आयो बिचरा, यो भक्ति श्रद्धा भक्ति भावले आयो, यसलाई पक्ड्ने होइन नि त।
के कारण थियो? कारण के कारणले पसेको?
म भट्किएँ, त्यही भएर यसको शरीरमा पसेँ।
भड्कियो, त्यस कारण भड्किन्छ, हिँड्छ कि हिँड्दैन? मान्छे राम्रो खोज्दै हिँड्छ, हिँड्छ कि हिँड्दैन? चोखो मान्छे खोज्छ होइन, ग्रह कमजोर खोज्छ, जसको ग्रहहरू कमजोर छ त्यसको खोज्छ, त्यसको शरीरमा आउनु खोज्छ, हो कि होइन?
हो।
त्यसले यहाँ कुखुरा यो छोड्दे, छोड्दे, चल खुट्टा कसै जान्छ, चल आफै सिधा जा, गाडी लिएर जा, कसै जान्छ सिधा गरेर, अब खुट्टा सिधा जा, अब
बेत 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 मामा बेत यहाँ ल्याउ न, बेत ल्याउ न, ठिक गर्नु त, कुट्दै गयो ठिक गर्नु त, ल्याउ न बेत, ए बेत गोद्नु
चल सिधा जा, ल चल सिधा जा, अब छोडिदिन्छ, पुरा तडपिन्छ यो, पुरा तडपिन्छ कि यो तडपिन्छ। अलिकति तल जा, यो लैजा,
यो हटाइ।
हटाउनु।
तडपिन्छ कि यिनीहरू। पुरा तडपिन्छ, छोडिदिनु पर्छ नि त। 4 साल 5 साल भएको थियो।
4-5 भयो त अनि।
तडपिन्छ एकछिन, छोड्दाखेरि अलिक तडपिन्छ यो, अलिक तडपिन्छ यो।
हिजो घरदेखि आयो
पोलो
उल्टो त।
जा मुग्धो।
कौन बोल रहा है भन्छ।
सबै भक्तजनलाई नमस्कार। म सुभाष कुमार झाँक्री। अहिले फिलहाल म अन्त जग्गा छु, अन्तभन्दा बहुत दूरको जग्गामा छु। म त यस्तो बताउन सक्दैन म कहाँ छु के छु भनेर होइन। फेरि पनि तपाईँलाई सोधेको छ, नबताउनु अहिले कोही जरुरत छैन।
त्यो खानु।
अहिले ब्याकग्राउन्ड हेरेर थाहा हुनुहुन्छ कि यस्तो कुन चाहिँ जग्गामा छु भनेर है। र यस्तो दूर दूर जग्गामा, दुर्गम जग्गामा गएर मैले जति छ आफ्नो दिएको अनुसारले, आफ्नो गुरुले ज्ञान दिएको अनुसारले मैले आफ्नो कार्य गर्दैछु। र नराम्रो गरेको छैन, राम्रै गरेको छु। र आज म बुझ्नु चाहन्छु कि यहाँ नानीहरू जो भी छ, दुईजना एकजना छ, यता त बोजू भयो, यतातिर चाहिँ नानी चाहिँ पीडित भएको रहेछ। कति दिन पीडित भएको रहेछ, के कारणले कसरी भेट्यो। आज दैवको सहयोगले मलाई रस्ता बाटोघाटो जान जान र म यहाँ आउनु पऱ्यो आज र उपचार गरेँ। ज्यादा कति दिन टाइम लाग्यो, कति समय लाग्यो, टाइम होइन कति समय लाग्यो उपचारको लागि, त्यो म उयो यहाँ नानीहरूसँग भनौँ, नानी मेरो लागि केटाकेटी हो, बुझ्न चाहन्छु। तपाईँले सबसे पहिले त हजुर चाहिँ तपाईँको नाम के हो,
मेरो राधा देवी, राधा छेत्री हो।
तपाईँ घर चाहिँ
घर दुलियाजान बरुवातिर 15 जालोनी ग्रान्ट हो।
कसरी मलाई चिन्यो आज?
तपाईँलाई मेरो बुहारीको मामाको छोरी उहाँ निमपथरमा बिहा भएको हुनाले उहाँबाट उसले चिनाकी भयो भनेको त नातिलाई।
हजुर
भन्नाले गर्दाखेरि उसको मम्मीले त थाहा केही माने उनी गरिन।
हजुर।
अनि मैले भने नानी त्यो मान्छेलाई फोन लगा न, कहाँ हो के हो हामी सोधीखोजी गरौँ अनि राम्रो हुन्छ कि दैव सोधले भन्दाखेरि नातिले बेलुका फोनमा नम्बर मागेर फोन लाउँदा फोन हजुरले नउठाएकोले अनि बिहान गर्दा उठाएर अनि हजुरले बोलाउँदाखेरि यस्तो त हाम्रा पनि आफ्नो मान्छे छन् भनेर हामी अनि यसरी हिजो 15 अगस्तको दिन 10 बजीतिर हामी घरबाट निक्लेर यहाँ 4-5 बजीतिर आइपुग्यौँ।
ठिकै छ। त कसरी कसरी तपाईँको नातिलाई चाहिँ के बिमार हुन्थ्यो, कस्तो खालको बिमार हुन्थ्यो?
मेरो नातिलाई बिमार कस्तो हुन्थ्यो भने यो माने काम नै म महारानी देउता हुँ भन्ने, मेरो सासुआमा पनि धामी हुनुहुन्थ्यो बाबु हो कि भनेर हामीले यसरी एकदम पग्ला पुरा पागल भएर घरमा तोडफोड मारपिट यस्तो गर्ने, केही नराख्ने, मान्छे पिट्ने, हजुरबा पिट्ने, जसलाई पिट्ने, घरकालाई, बाहिरकालाई होइन। अनि त्यो भएकोले बाबा देवी देउता पो बिग्रियो कि भन्छन्, कहिले आफ्नो महारानीको थान बाटो लैजाँदा हाम्रो सासूको माइत
तपाईँ त फेरि डक्टरकोमा लानु पर्थ्यो।
सुन्नु न, डक्टरकोमा लगेर हामीले भर्ती गऱ्यौँ।
बेरेनको भनेर मेडिकल डिब्रुगढ मेडिकलमा भर्ती गऱ्यौँ।
कति दिन भर्ती गर्नुभयो डक्टरको?
एक हप्ता भर्ती गऱ्यौँ।
एक हप्ता।
एक हप्ता भर्ती गरेर कोही डिस्चार्ज गर्दा कोही बिमार भेटेन। नभेट्दा फेरि हामीले घरमा धामी मेलो गऱ्यौँ। कहाँ मुसले भन्छन् कहाँ के भयो, धेरै गर्दा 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 उपाय नपाएर हामी फेरि नेपाल पहाड लग्यौँ।
नेपालमा जानुभयो?
पहाड अथवा सासूको माइत लग्यौँ। सासूको माइत पहाड छन् चैनपुर चौखुरुङ, चैनपुर चौखुरुङ।
चौखुरुङ। कहाँ? चैनपुर चौखुरुङ, त्यहाँ पनि पुग्नुभयो तपाईँ?
त्यहाँ पुगेर यसलाई यसको हजुरबालाई छोडिराखेर म घरमा आएँ। घरमा आएर खेतीसेती धानसान मारिसकेर फेरि म लिएर गएँ 2023 सनको कुरा है। अनि त्यसो गरेर अन्त यसलाई लगेर उहाँ फेरि म लिएर आउँदाखेरि उहाँ त निको भयो, अलिअलि निको होला जस्तो लिएर आयौँ। यहाँ आएपछि धेरै नै फेरि अलिक दिन त्यो रिसाउने, बोल्नै नहुने, यसो गर्ने, नानी बाबु भनौँ। अब आमा चाहिँ उत्पात गर्छ, बाहिर भित्र यता गर उता गर भन्छ। आमालाई वाक्कै पारिसक्यो, आमा रिसाउने, बाबु पर उसको पापा पर पर जाने। अब हजुरआमाको हामी जान सक्दैनौँ हेर्नुहोस्। अनि हामीले मायाले गर्दा कहाँ जाँदा राम्रो के फेरि डिब्रुगढ छोराले काम गर्छ सानो सानो, त्यसको यसो हस्पिटल मेडिकल ब्रह्मपुत्रमा गोटा वर्ल्ड बेड एक्सरे गऱ्यौँ, एउटा बिमार राम्रो भएन।
हजुर।
नहुँदाखेरि हामीले अब के उपाय गर्नु? अनि एकजना उहाँ जागरण कोठा सेवामा हाम्रो मित नन्द हुनुहुन्थ्यो, उहाँ गएँ। उहाँ एकजना धामी हुनुहुन्छ, देखाएँ, लिएर जानु भने कमाएँ, यसो गरेँ। अनि पाठो चाहिन्छ के चाहिन्छ तपाईँको यस्तो भने फेरि उहाँलाई गाडी लिएर बगाएर यहाँ घरमा जोगाएर एक हप्ताभित्र सामान आएर त्यो पूजासुजा गरेँ। र
कति पैसा खर्च भयो त्यो धामी झाँक्री गर्दाखेरि?
मेरो त अहिले 2-3 लाख गयो।
यो नानीलाई गर्दाखेरि 2-3 लाख गयो।
2-3 लाख गइसक्यो।
धामीले लगाउँदाखेरि धामी डक्टरको 2-3 लाख गयो।
धामी डक्टर गर्दाखेरि गइसक्यो। र पनि नानी अनि बनाउनु त के सपना, मान्छे ठिक गर्न पाए हुन्थ्यो।
मतलब भन्दैन आसाममा एउटा घर बन्थ्यो सानो आसामपट्टि।
हाम्रो सपना बुढाबुढीको यही हो। त्यही हामी यसो अब
त्यो सोधी खदा गर्दाखेरि डक्टरले केही बिमार निक्लेन,
बिमारमा त्यही अब मेडिसिन लेखिदिन्छ।
मेडिसन मतलब त्यो निन्द्रा लाग्ने दबाई त्यो शाममा रोजै दिन्छ होला राति सुत्नुभन्दा पहिला।
निद्रा लाग्ने दबाई तिन टाइम खाना दिन्छ नि। अनि जब माने हामीले पहिले फास्ट के अरे नाजिम सर भाटमा लग्यौँ। मेरो छोरीले भन्यो मेरो भान्जीहरू पनि बिमार भएको त्यो त त्यता त्यहाँ गर्दा राम्रो हुन्थ्यो भनेर त्यहाँ 5 महिना खुवाएँ। 2-4 दिन खान्छ, मलाई निकै भएको छैन, म कति खानु त खानै खोज्दैन, फालिदिने गरिदिने। यसो गर्दा एक एक गोस्वामीलाई देखाएँ। एक एक बुहारी भन्छ पन्नालालाई देखाउनु, अब पन्नालालाई जाने
त्यो ठिक छ, त्यो छ निकै त्यो कुरा धेरै छ। अब त्यो डक्टर हो भने होइन।
धेरै कुरा। त्यसै गरेर एक एक गोस्वामीको अहिले दबाई खाँदैछ। अस्ति खाँदा पनि भन्दैछ आमा म मर्छु, अब म बाँच्दिनँ, मलाई त ज्वरो खाएर मरौँ र झुन्डिएर मरौँ, फाँसी लाएर मरौँ यस्तो लाग्छ नातिको
चलो तपाईँले जो भी गर्नुभयो आफ्नो नातिको लागि होइन, नातिको लागि गरेर भक्तजनलाई यो भन्छु, सबैभन्दा त अगर जति सक्दछ हामीले पूर्वजबाट मानेको नियम हो।
आज हामी आज धामी आज भिडियो कल
नियम रीति
अगर तपाईँलाई यस्तो कुनै यस्तो हुन्छ बिमार छ भने चाहिँ नियमअनुसार गुरु ज्ञानको अनुसार एकबार धामी झाँक्रीमा पक्का देखाइदिनु होइन।
यहाँ आइज न, आइज त, आएर
पहिलाबाट नियम हो, पहिला धामी झाँक्रीलाई देखाउने फेरि डक्टरलाई हेर्ने, त्यो एकबार चाहिँ देखाइदिनु।
आइज,
आफ्नो सन्तोकी हो कि धामी झाँक्रीलाई देखाउनु फेरि डक्टर देखाउनु।
एक बार आइज
आजकल धामी झाँक्रीभन्दा धेरै डक्टरको बिमार छ।
बिमारी सबै दुनियाँ।
एउटा फेरि पनि एकबार चाहिँ धामी झाँक्रीलाई देखाएर चाहिँ डक्टरकोमा देखाउनु। डक्टर अब यहाँ लगभग 4 साल जस्तो भएको रहेछ डक्टरलाई देखाएर यो उपचार नपाएको। यस्तो बिमार धेरै मसीमा आइरहेको छ, यहाँ मात्र होइन धेरै दूर दूरबाट देश विदेशबाट नै आएको छ मसीमा र उपचार पाएर राम्रो भएर निको भएर गइरहेको छ। जसलाई पर्छ त्यसलाई थाहा हुन्छ, नकसो जसलाई पर्छ त्यसलाई थाहा हुन्छ।
हो नि। अनि म चाहिँ फेरि नि त धामी झाँक्रीमा मन भरिएको थियो। हजुरको नाम लिँदैखेरि मैले सोचेँ कि त्यो उहाँले चाहिँ मेरो नातिलाई निको पार्छ भन्ने पुरा विश्वास एउटा भयो।
तपाईँ यो पालिमा नि फर्स्ट टाइम यता आउनुभएको तपाईँ?
धामी झाँक्री भनेर नि जीवनमा म लाउने मैले हजार हजार धामी नेपाली, बङ्गाली, आसामी, बिहारी जनजातलाई लगाइसकेँ मैले, पानी सब अब म डक्टरै गर्छु भन्ने विश्वास थियो।
यो तपाईँलाई एक्चुली भन्दाखेरि चाहिँ यो धामी झाँक्री यसो देखाउँदै जाँदाखेरि चाहिँ यसरी बकाएको थियो
यसरी बकाएको थियो, खालि म देउता हुँ भन्ने टुङ्गो लगाइदिने कोही कोही।
नै नि, यसरी जो अहिले बक्यो यस्तो यस्तो भएको यसरी भनेको थियो त्यसले नाम भनेको थिएन होला, भनेको थिएन नि।
यसरी त भनेको थिएन, भनेको खालि महारानी हुँ देउता हुँ भन्ने आज भनौँ, यसरी भनेको थिएन।
आज भन्यो होइन, पुरा भन्यो यसले यस्तो यस्तो भएको थियो भनेर
यस्तो यो कुरा चाहिँ आज गरेको थिएन, गरेको थिएन।
गरेको थिएन होइन। त जसै पनि यसले पुरा धामी झाँक्री गऱ्यो भने पनि पुरा एकदम त्यसको भित्रभित्र घुस्नुपर्छ। त कहिले पनि याद राख्नु, देवी देवताले कहिले पनि गिराउँदैन, कहिले पनि तल गिराउँदैन।
गिराउँदैन
हमेसा आफ्नो कुल देवी देवताले आफ्नो परिवारलाई बचाउँछ, त्यसलाई भन्छ कुल देवी देवता, इष्ट देवी देवता भन्छ। अरू जसलाई गिराउँछ ढलाउँछ, यो नानीको बिमार कस्तो थियो भन्दा त्यस्तै ढल्ने होइन, ढल्ने बिहोस हुने न कस्तो कस्तो त्यसको बिमार भन्नु यसको।
बिहोस हुने, यसको बिमार माने बिहोस हुने, सन्के मलाई रिस उठ्यो भने रिसाइहाल्ने, माने रिस उठ्यो भने गान्डो हान्ने, मार्ने, भत्काउने, तोड्ने, टिपटप गरे नुहायो भने 4 घन्टा नुहाएको, बिहानदेखि बेलुकासम्म नुहाएको नुहाइ गर्ने। अनि हामीलाई त बहुत पिर पऱ्यो नि।
को ढल्थ्यो कि ढल्थेन?
अँ, दिनभरि नुहाएको नुहाइ गिर्ने बिहोस हुने, अनि अलिक काम नि कामै फेरि बिहोस भइहाल्ने, दाँत बाँध्ने।
होइन, तल गिर्थ्यो गिर्थेन? त यस्तो प्रकारको बिमार थियो, ढल्ने बिमार। यो चाहिँ पक्का नै हो। तपाईँ जति पनि हेर्दैछ मेरो भक्तगणले, यो ढल्ने बिमार हो भने नि यो अकाल मृत्यु अर्थात् कोही मरेको सोरेको जसको ग्रह दशा कमजोर छ त्यसलाई पक्र्छ। यस्तो चिजहरूले सबैलाई पक्र्ने भन्ने कुरै छैन, कुनै छोरी मान्छेलाई पक्र्ने भन्ने कुरै छैन। जस्तो आजदेखि छोरा मान्छेलाई पनि पक्र्छ, सबैलाई पक्र्ने भन्ने कुरा जसको ग्रह दशा कमजोर छ, छाया भने हल्का छाया छ, कहिले बिमार भइरहेको छ त्यसलाई भन्छ यो हाम्रो गाउँले बिमार हो। यो यसलाई भन्छ हाम्रो गाउँले बिमार। यो चाहिँ गर्नुपर्छ।
गाउँको बिमार।
त्यो कुरोहरू चाहिँ हामीले अब किन नियम पहिलाबाट चलिरहेको। र हाम्रो नानीसँग म जोडिन्छु। बाबु तपाईँको नाम चाहिँ
मेरो श्री विकास छेत्री।
के के हुन्थ्यो यस्तो हुँदाखेरि चाहिँ
यस्तो हुँदाखेरि मलाई थाहा हुने थिएन, खालि फास्टको र लास्टको मात्रै थाहा हुन्थ्यो।
थाहा हुन्थ्यो? थाहा हुन्थेन? फास्टको के थाहा हुन्थ्यो?
मेरो खालि त्यो अलिकति माने काम नै गर्ने त्यो थाहा भइहाल्थ्यो, त्यसरी
त्यो बिचमा के भयो के भयो थाहा हुन्थ्यो?
थाहा हुने थिएन,
थाहा हुन्थेन। भित्र शरीरमा को बोल्छ के बोल्छ थाहा हुन्थ्यो?
थाहा हुन्थेन, अह थाहा हुने थिएन,
बोल्नु दिन्थ्यो? थाहा हुन्थ्यो तिमीलाई? त्यो एकैचोटि भुइँमा गिरेको थाहा हुन्थ्यो? थाहा हुन्थेन। तल भुइँमा गिरेको थाहा हुन्न थियो।
थाहा हुन्थेन।
जब होस आउँथ्यो
होस आउँथ्यो अनि लास्टको थाहा हुन्थ्यो।
थाहा हुन्थ्यो। चलो यस्तो प्रकारको बिमार त किनभने बिल्कुल हो, मान्छेले भन्छ एउटा भन्ने कुरा कि जसको उसको शरीरमा चढिरहेको उसको बोलिरहेको हुन्छ बिल्कुल बन्द गर्छ, उसको बोली बन्द गर्छ। जसको मनमा जो त्यो जो आउनेवाला छ त्यही बोल्छ, त्यही बोलेको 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 गर्छ। बाद जो बेहोस हुन्छ, ढल्छ, होस आउँछ, तब बल्ल उसको जो आफ्नो स्वरूप हुन्छ त्यो आउँछ। अब यस्तो चिज हो, यो एउटा अन्धविश्वास पनि हो। भनेपछि चाहिँ किन भन्दाखेरि कसैले त छेउमा गएर त देखेको छैन, जसले छेउमा गएर देखेछ त्यसलाई थाहा हुन्छ यो चाहिँ हो रहेछ यस्तो बिमार।
कसरी मोबाइल लक त्यस्तै
दूरबाट देखेको त्यसलाई थाहा हुन्न।
लक गर्नु
पहिला पहिला मैले विश्वास लाग्यो, जब आफूले झाँक्री चढेपछि म अब लाउरे घरमा हुँदाखेरि चाहिँ हामीले, म तपाईँहरू सबैलाई थाहा छ, म एउटा खुद्रती भएको हो, मलाई कसैले शिक्षा दिएको छैन, कसैले मलाई शिक्षा दिएको छैन, ज्ञान दिएको छैन, कसलाई ढेङ्ग्रो ठोक्नुपर्छ, यो ठोक्नुपर्छ, त्यो ठोक्नुपर्छ। म खुद्रती भएको आफ्ना हात भगवान्ले एउटा वरदान स्वरूपमा मैले ज्ञान पाएको जस्तै आफै कुदरती हो। त्यस कारणले भनेको हेर्नुपर्छ, नजिकबाट हेर्नुपर्छ वास्तविकता रूपमा झाँक्रीले कसरी के पूजा गर्दैछ, अरू के के सामान चाहिन्छ। आज म सिर्फ छोटो एउटा नानीसीमा के म गर्छु, तपाईँलाई केही सामान चाहियो, के के झाँक्री पूजा गर्दा के के मागेँ मैले?
तपाईँले मलाई केही पनि माग्नु भएन, एउटा खालि कुखुरा चाहिन्छ भन्नुभयो, अनि यसो फलमुल चाहिन्छ भन्नुभयो, अरू केही मलाई डिमान्ड सिमान्ड यस्तो
त्यो फलफुलहरू त्यहाँनिर कोही
तपाईँले सबै
त्यो चढायो
चढायो?
चढायो
चढायो नि।
चढायो।
चढाइन्छ,
अनि तपाईँ के यहाँनिर कोही उसको अनेक त केही माला साला केही बोका सोका केही माग्यो?
केही माग्नु भएन, केही माग्नु भएन, केही माग्नु भएन।
केही पनि माग्नु भएन, केही पनि माग्नु भएन,
सिर्फ नानीको लागि पूजाको सामग्री माग्यो।
पूजाको सामग्री मात्रै माग्नुभयो, केही माग्नु भएन, केही डिमान्ड केही मेरोमा
कोही उयो के दियो, उयो बनायो सोलो मुसो धारा के के झाँक्री बस्दाखेरि
केही पनि बनाएन, केही बनाउनु।
केही बनाउनु भएन।
अरू बेला कस्तो गर्छ झाँक्री उसले?
ए नभन्नु न, कुखुरा चाहिन्छ भन्ने, जङ्गललाई कुखुरा छोड्नु भन्ने, कसले काला चल्ला, कहिले भाले चाहिन्छ भन्ने, कहिले पाठी नयाँलाई पूजा गर्नु, कालीलाई काली उठाएर लगाइदिएछ भने बोको चाहिन्छ बोको पूजा गर। म भने त परेसान भएर धामी भनेको त म सुन्नै नसक्ने, खालि मेडिकल मेडिकल गर्नुपर्दा मेडिकल गोटा गोटा डिब्रुगढको प्रोफेसर छोडेको छैन, डक्टर छोडेको छैन,
वाक्य खायो डक्टरबाट,
तपाईँले जस्तो माने हिजो बेलुका आउनु त्यस्तै
डक्टर
मतलब तपाईँ चाहिँ डक्टर धामीबाट वाक्य खायो।
माने
वाक्कै खाएर माने तपाईँको नाम जब सुने नि मेरो आत्माबाट विश्वास भयो, एउटा देवी देवताको पनि पूजापाठ गरेर नियम नीतिमा बसेको हामीहरू बुढाबुढी, अनि हामीलाई विश्वास भयो कि तपाईँले गर्दाखेरि अब अन्त आज 15 अगस्त हो, म त आउन सक्दिनँ, गाडी छैन भन्दा पनि तपाईँले भेट्नुहुन्छ। अब म जस्तो सुविधाले म जुन दिन आउनु पर्छ त्योभन्दा अरू सुविधाले पो म आएँ। अनि पूर्ण विश्वास भयो कि मेरो नाति हजुरसँग आउँदा ठिक हुन्छ पुरा।
त दर्शकबिन यस्तो हो कि एउटा सहयोग पनि हुनुपर्छ है। नानी थियो दुलियाजान बहुत दूर यहाँबाट, लगभग यहाँबाट अब 4 घन्टाको रास्ता हो।
दुनियाँजनबाट टिपी
म अत्यन्त भेगमा दोस्रो एकदम मतलब भन्दा पनि अरुणाचलको लास्ट भेगमा आएको छु।
टाढा हो नि, 11 बजी हिँडेको हामीहरू यहाँ 4 बजी आउँदा 11 12 1 2 3 4 5 6।
अरुणाचलको लास्ट भेगमा अन्तिम उसमा आएको छु, जहाँ कि देख्नुभयो पुरा बिरान छ जङ्गल यहाँनिर। हाम्रो जति छ दाजुभाइहरू यस्तो जग्गामा आएर पनि खेतीपाती गरेर आफ्नो जिन्दगी गुजारिरहेको छ है।
लाइन जान्छ।
त्यो मैले सक्दछ गुरु ज्ञानको अनुसारमा जति छ मैले गरेँ होइन, जानेको अनुसार गरेँ। जति सक्दछ राम्रो हुन्छ, बहुत चाँडै चाँडै राम्रो हुन्छ नानी। बाइचान्स फेरि पनि भयो भने म फेरि पनि एक बार नानीलाई उपचार गर्नु फेरि पनि म तयार छु भयो भने है।
जहाँ तक चाहिँ एकै बारमा छोड्नुपर्ने, बाइचान्स भएन भने चाहिँ फेरि दुई बारसम्म चाहिँ हामीले उहाँलाई बाटो पक्का पनि लगाइदिनेछु। कोही कोही यस्तो हुन्छ निकै एकदम अडिलो हुन्छ, नमान्ने जिद्दी हुन्छ, अहिलेको लागि हामीसँग गएको जस्तो हुन्छ, हुनसक्छ त्यसलाई बिच रास्तामा पनि पकाउन सक्छ। नियमअनुसार हामी एकै बारमा कोसिस गर्छु त्यसलाई बेडा पार गर्नु। लेकिन कोही कोही यस्तो हुन्छ कि जबरजस्ती गरेर फेरि दोबारा आउनुपर्छ, त्यस्तोलाई चाहिँ फेरि दुई बारमा चाहिँ हामीले बिदाबारी गर्छु। र यति भनिकन मेरो जति छ बोली वचनहरू यहीँ म शब्द विराम लिनेछु। नमस्ते।
नमस्ते। हामी।